राखिदेऊ न उपर।
सम्पूर्ण दर्शकवृन्दलाई गाउँले आवाज युट्युब च्यानलको तर्फबाट नमस्कार भन्न चाहन्छु। हामी आज यहाँ वृद्ध अवस्था भएको र धेरै समयदेखि बिमारी अवस्थाले उहाँ थलिएको अशक्त, असहाय र विपन्न परिवारका घरमा हामी आएछौँ र उहाँको सहयोगको लागि हाम्रा उदयपुर जिल्ला चौदण्डीगढी नगरपालिकाभित्र रहेका हेर्ने युवा संस्था जो उहाँहरूले चाहिँ आजसम्म धेरै असहायहरूको सेवा गर्दै आउनुभएको छ, उहाँहरूले आज यहाँ उहाँलाई केही सहयोग गर्दै हुनुहुन्छ र यो सहयोगको निम्ति उहाँहरूलाई पनि हामी हार्दिक हार्दिक धन्यवाद दिन्छौँ।
फोटो मात्रै निकालेको थिएँ मैले, अनि भिडियो निकाल्नु
फोटो कहाँ?
ल, यहाँहरू सम्पूर्णलाई नमस्कार। हामी हेर्ने युवा संस्थाबाट चाहिँ विगत लामो समयदेखि
यसमा चाहिँ गरौँ न।
हाम्रो चौदण्डीगढी नगरपालिका लगायत अन्य छिमेकी पालिकाहरूमा पनि हामीले बिरामी आपतकालीन अवस्थामा चाहिँ अति विपन्न अनि यो विभिन्न क्षेत्रमा चाहिँ हामीले आर्थिक सहयोग र खाद्यान्न लत्ता कपडा सहयोग गर्दै आएका छौँ। र यसै हाम्रो हेर्ने युवा संस्थाका सदस्य चौदण्डीगढी नगरपालिका वडा नम्बर 3 का हाम्रा सदस्य श्री पालदोर्जे तामाङज्यूको चाहिँ विशेष पहलमा उहाँको सल्लाह र सुझाव बमोजिम हामीले आज यो नियमित बैठकमा हामीले चाहिँ यस जनकल्याण टोल विकास संस्थामा बसोबास गर्दै आउनुभएका श्री शुभमाया विक र छोरा बालकुमार विकको आमा चाहिँ 97 वर्ष हुनुभएको छ।
97।
उहाँको सुस्वास्थ्यको लागि र उपचारको लागि हामीले औषधि एक महिनाको औषधि हामीले ल्याइरहेका छौँ र उहाँलाई चाहिने खाद्यान्न सामग्री हामीले केही रूपमा चाहिँ आर्थिक सहयोग गर्ने आजकै बैठकले चाहिँ निर्णय गरेर चाहिँ हामी तत्कालै यहाँ आएका छौँ र यसलाई सहर्ष स्वीकार दिनुहुन्छ भन्ने हामी आशा गर्दै यस औषधि लत्ता कपडा तथा खाद्यान्न सामग्री वितरण गरिदिनु हुन यसै हाम्रो हेर्ने युवा संस्था औषधि लत्ता कपडा तथा खाद्यान्न सामग्री बुझिदिनु हुन यसै घरका छोरा बालकुमार विकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
गर ल, मजाले गर हो।
तपाईँले रातो थिच्नु भएको छ?
ठिकै छ रातो।
यो अलि सामान आउने गरी पछाडि।
यो चाहिँ औषधि है।
माइला बेलुका हामी।
हुन्छ,
हस्, तपाईँको छैन र?
र हामीले तपाईँहरूलाई आर्थिक रकम भन्दा पनि अलिकति चाहिने विषयवस्तुमा नि हामीले केन्द्रित भएर चाहिँ तपाईँहरूलाई आज वितरण गरिसकेका छौँ र यसलाई सहजतापूर्ण रूपले सहयोग गर्नुहुने हाम्रो राजानागी टोल अध्यक्ष श्री भक्त राईज्यूलाई पनि हामी हार्दिक धन्यवाद दिँदै
अहिले मजाले देखिने गरी गर।
धन्यवाद छ यहाँहरूलाई।
आजको जुन यो लत्ता कपडा औषधि र खाद्यान्न वितरण कार्यक्रम छ, यो कार्यक्रममा हामी हेर्ने युवा संस्थाबाट चाहिँ सरिक भएर तपाईँहरूलाई यो वितरण गर्न पाउँदा धेरै खुसी लागेको छ। र
नमस्कार, मेरो व्यक्तिगत तर्फबाट साथै संस्थाको तर्फबाट म चाहिँ हेर्ने युवा संस्थाको अध्यक्ष दीपक पासवान। अनि हामीले यो उहाँ बिरामी हुनुहुन्छ भनेर चाहिँ धेरै दिनदेखि सुनिराखेका थियौँ, तर कार्यव्यस्तताको कारणले गर्दा र यहाँ हेर्न आउने समय नभएको कारणले हामीले हाम्रो पाल्दर्जे यसै संस्थाका सदस्य हुनुहुन्छ, उहाँको पहलमा चाहिँ हामी यहाँ आउन सफल भएका छौँ आज। अनि उहाँको अवस्था हेर्दाखेरि साँच्चै नै सहयोग गर्नुपर्ने देख्यौँ हामीले। त्यही भएर हाम्रो यो संस्थाले चाहिँ बाहिरबाट विदेशबाट पैसा ल्याएर अन्य कुनै दाती सङ्घ संस्थाबाट सहयोग गरेर आएको पैसाले बाँड्ने होइन, हामीले केही मासिक रूपमा रकम उठाएर अनि सानो सहयोग गर्ने भावनाले हामीले यो संस्था खोलेका छौँ। र आज यो हामीले तपाईँहरूलाई सहयोग गर्न पाउँदा हामीलाई पनि खुसी लागेको छ। अनि साथै हाम्रो हजुरआमाको चाहिँ हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँलाई आगामी दिनमा स्वस्थ भएको हामी हेर्न चाहन्छौँ। अनि हामी सामाजिक सञ्जालमा राख्दाखेरि चाहिँ कतिपय अरू पनि संस्थाहरूले सहयोग गर्छ। अनि आगामी दिनमा हामी तपाईँहरूलाई अरू पनि संस्थाले सहयोग गरेमा हामी फेरि सहयोग गर्ने, उहाँहरूको सहयोग चाहिँ हामी मिडिएटर भएर तपाईँहरूको सामु ल्याउने प्रति बाचाको साथ आजको यस छोटो कार्यक्रमलाई यहीँ विसर्जन गर्न चाहन्छु।
प्रश्न आउँछ के
ल नमस्कार सबैलाई। यहाँ मेरो गाउँको हाम्रो बाले मामा र माइजू अनि यहाँ बोजू हुनुहुन्छ होइन।
नमस्ते भान्जे।
उहाँहरूलाई चाहिँ हामीले करिब 2 महिनाभन्दा पनि बढी भयो हामीले सहयोग गर्ने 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 हाम्रो संस्थाबाट, हेर्ने युवा संस्थाबाट सहयोग गर्ने सहयोग गर्ने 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 भन्दा भन्दै अलिकति लामो समय चाहिँ हामीले उ गऱ्यौँ होइन, छलफलमै बितायौँ।
आज तिम्रो बानी जाने कहाँ ड्युटी? ए माडीबास पर्ने
र आज हामीले यो देख्दै हुनुहुन्छ यो लत्ता कपडाहरू, खाद्यान्नको सामग्रीहरू र आमालाई चाहिँ राम्रो बेड पनि थिएन होइन, राम्रो ओछ्यान पनि थिएन, ओछ्यान ल्याइदिएको छौँ।
अब त भए पनि भयो।
हाम्रो टोल विकास संस्थाको अध्यक्ष भक्त राई, उहाँ पनि हामीसँगै हुनुहुन्छ यो सहयोग कार्यक्रममा आउनुभएको।
गर्न
र उहाँले एउटा खोल्नुभएको च्यानल गाउँले आवाज भन्ने च्यानल छ, त्यो च्यानललाई सबैजनाले सब्सक्राइब गरेर उहाँलाई हेल्प गरिदिनुहुन्छ भन्ने म पूर्ण आशा राख्दछु।
यता नफर्काउने नानी, यता नआओस् है।
उहाँले चाहिँ गाउँघरमा भएको हरेक कुरा रीतिरिवाजदेखि लगेर सामाजिक यो कुराहरू र हामीले गाउँघरमा गर्ने एउटा विकासको कुराहरूदेखि लगेर सबै कुरा चाहिँ त्यो आफ्नो युट्युब च्यानल गाउँले आवाज मार्फत चाहिँ पोस्ट गर्दै आउनुभएको छ। र म त्यो गाउँले आवाज मैले अलरेडी सब्सक्राइब गरिसकेको छु, तपाईँहरूले पनि गरिदिनु होला। आज चाहिँ हामी यो यस्तो मानवीय यो पुण्य काममा यसरी आउनु पाउँदा र सहयोग गर्नु पाउँदा म युएमा बस्छु हाल र नेपाल आएको बेलामा यस्तो यस्तो महत्त्वपूर्ण कामहरू गर्नु पाउँदा म आफूलाई एकदमै धेरै खुसी, एकदमै धेरै भाग्यमानी र एकदमै धेरै गर्वान्वित महसुस गर्दछु।